मिनासान कोनिचिवा ओकिनको देशका सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आजको भिडियोमा चाहिँ जापानिज खाएको नर्सिङ केयरको इक्जाममा सोधिन सक्ने ओनाजी मिनिङ सम्बन्धी चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू एक्सप्लेन गर्ने छौँ। विशेष गरी खाएको क्षेत्रमा है जापानिज ल्याङ्ग्वेज बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। इक्जाममा विभिन्न शब्दहरूको अर्थ बुझेर त्यससँग मिल्ने उस्तै अर्थ भएको शब्द छान्नुपर्ने क्वेसन पनि आउन सक्छन्। त्यसैले चाहिँ आजको भिडियोमा त्यस्तै खालको क्वेसनहरू चाहिँ हेर्ने नै छौँ है त। ल सुरु गरौँ अब। एक नम्बरमा रहेको छ ओनाजी कोतोबा वा नान्देसका भनेको छ है। उस्तै शब्द चाहिँ के हो भनेको छ। यहाँ चाहिँ चित्रमा पनि देखाइएको छ। अब हजुरहरूले यो कोतोबा बुझ्नु भएन भने चित्रमा पनि हेर्न सक्नुहुनेछ। ल हेरौँ है त। यामासिता सान चुकी, सरी यहाँ चाहिँ दुईटा चुकी चुकी भएछ। यहाँ यामासिता सान चुकी वा आओ मुकेनी सीमास्यो भनेको छ है। आओ मुकेको चाहिँ हामीलाई चाहिँ सेम मिनिङ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। एबिसिडी मध्ये चाहिँ एउटा सेम उस्तै खालको चाहिँ छान्नुपर्ने हुन्छ। हजुरले यो कोतोबा चाहिँ बुझ्नु भएन भने चाहिँ चित्र हेरेर पनि गर्न सक्नुहुनेछ। आओ मुके भनेको चाहिँ है, आओ मुके भनेको चाहिँ टाउको चाहिँ माथि फर्काएर है, टाउको चाहिँ माथि फर्काएर चाहिँ सुतेको पोजिसन चाहिँ भन्ने हुन्छ यसको मिनिङ चाहिँ। ल हेरौँ है त, हामीले चाहिँ यही आन्सर चाहिँ ठ्याक्कै सेम चाहिँ छान्नुपर्ने हुन्छ। एमा रहेको छ सुकुगाई भनेको छ। सुकुगाई भनेको चाहिँ कोल्टे परेर सुतेको पोजिसन है। सुकुगाई भनेको कोल्टे परेर सुतेको चाहिँ पोजिसन भन्ने हुन्छ। अनि बीमा रहेको छ फुकुगाई भनेको छ। फुकुगाई भनेको चाहिँ टाउको चाहिँ तल फर्काएर है पेटमा सुतेको पोजिसन भन्ने हुन्छ। टाउको चाहिँ तलतिर चाहिँ फर्काएर पेटमा सुतेको पोजिसन भन्ने हुन्छ। अनि सीमा रहेको छ गेउगाई भनेको छ है। गेउगाई भनेको चाहिँ टाउको चाहिँ मासतिर फर्काएर है आकाशतिर फर्काएर चाहिँ त्यो सुतेको पोजिसन भन्ने हुन्छ। चित्र अनुसार यो पनि सेम हुनसक्छ है। आओ मुके भनेको चाहिँ, आओ मुके भनेको पनि त्यही माथि है टाउको चाहिँ माथि फर्काएर चाहिँ सुतेको पोजिसन हुन्छ भने सी यो गेउगाई भनेको पनि टाउको चाहिँ माथि फर्काएर सुतेको चाहिँ अवस्था चाहिँ हुन्छ है। त्यही भएर चाहिँ यो चाहिँ सेम उस्तै पनि पर्न गयो। अनि डीमा रहेको छ सिसै भनेको चाहिँ, सिसै भनेको त अब शरीरको अवस्था हुने हुन्छ, शरीरको चाहिँ पोजिसन भन्ने चाहिँ हुन्छ। त्यही भएर चाहिँ यो आओ मुकेको चाहिँ हामीले ठ्याक्कै ओनाजी चाहिँ कुन हुने भयो त, ठ्याक्कै मिल्ने चाहिँ गेउगाई हुने भयो है त। त्यही भएर यसको एन्सर चाहिँ गेउगाई भयो, जुन चाहिँ माथि है टाउको चाहिँ मासतिर फर्काएर चाहिँ सुतेको चाहिँ अवस्था चाहिँ है हुन्छ है त पोजिसन। ल अर्कोमा हेरौँ, दुईमा रहेको छ है। दुईमा चाहिँ हेरौँ, दुईमा रहेको छ नानी नानी कोतोबा हो ओनाजी इमिनो मोनोवा दोरे देशका भनेको छ है। यो दिएको शब्दमा चाहिँ है, यो दिएको शब्दको चाहिँ उस्तै फेरि अर्थ भएको चाहिँ विकल्प चाहिँ छान्न पठाइएको छ है त। अनि एबिसिडी कारा हिटो चाहिँ एरान्दी कुदासाई भनेको चाहिँ एबिसिडीद्वारा चाहिँ एउटा चाहिँ ठ्याक्कै करेक्ट चाहिँ एउटा चाहिँ छान्नुपर्ने हुन्छ। हेरौँ है त। केवा च्योरी सुटाफु गा हिटोरी सिकाइ नाइ नोदे ताइहिङ देश भनेको छ है। यो मेन चाहिँ हामीले यो अन्डरलाइनमा दिएको चाहिँ हेर्न पठाएको छ। हामीले मेन चाहिँ यो हेर्न पर्ने हुन्छ। यसको चाहिँ ठ्याक्कै है ओनाजी चाहिँ हेर्न पर्ने हुन्छ है। आज चाहिँ के भनेको छ त, आज चाहिँ खाना पकाउने है स्टाफ चाहिँ एकजना व्यक्ति मात्रै चाहिँ भएकाले चाहिँ गाह्रो चाहिँ भएको छ भनेर चाहिँ भनेको छ है त। अब हामीले मेन चाहिँ यो अन्डरलाइन दिएकोलाई चाहिँ ठ्याक्कै यसको ओनाजी छान्न पठाएको छ है त। च्युरी स्टाफु भनेको चाहिँ जुन चाहिँ केवल एकजना मान्छे मात्रै है त, एकजना स्टाफ मात्रै चाहिँ भनौँ, खाना पकाउने चाहिँ एकजना स्टाफ मात्रै रहेको छ है त। अनि एमा रहेको छ सेसो ओ सुरु हितो भनेको छ है। यो भनेको चाहिँ यो सरसफाइ गर्ने चाहिँ व्यक्ति भनेको छ। अनि बीमा रहेको छ गुवान हो चुकुरी हितो भनेको छ। यो खाना बनाउने चाहिँ व्यक्ति भनेको छ है त। खाना बनाउने चाहिँ व्यक्ति भनेको छ। अनि सीमा रहेको छ चिउरी ओ सुरु हितो भनेको छ है।
अब सामान मर्मत गर्ने भनेको छ, यो मिल्छ त? यो मिल्दैन है त। माथि चाहिँ खाना पकाउने चाहिँ स्टाफ भनिएको छ। अनि डीमा रहेको छ रियो हाकोबो हितो भनेको छ है। यो भनेको चाहिँ खाना बोक्ने अथवा यो लैजाने चाहिँ मान्छे भनेको छ है त। अब सेइसो भनेको सफाइ गर्ने व्यक्ति भयो, यो चाहिँ मिलेन। यो गुवानोचुकुरु हितो भनेको चाहिँ है खाना बनाउने चाहिँ व्यक्ति भन्ने हुन्छ स्टाफ। त्यही भएर चाहिँ यसको ठ्याक्कै माथि अन्डरलाइन गरिएकोसँग चाहिँ उस्तै मिल्न जाने चाहिँ यो बीको भयो है त। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ बीको हुने भयो है। ल अब तिनमा हेरौँ। ल तिनमा फेरि त्यस्तै नै चाहिँ है, अन्डरलाइन दिएको चाहिँ हामीले ठ्याक्कै त्यसको ओनाजी चाहिँ हामीले हेर्न पर्ने हुन्छ। हेरौँ है त। नान नान नो कोतोबा तो ओनाजी इमिनो मोनो दोरे देशका भनेको छ है। एबिसिडी कारा हितोचु एरान्दे कुदासाई भनेको छ। एउटा चाहिँ हामीले एबिसिडी मध्ये चाहिँ छान्न पर्ने हुन्छ है त। ल हेरौँ। अब सेइसो भनेको छ है त, यहाँ अन्डरलाइन गरिएको छ सेइसो भनेको छ। अब सेइसो भनेको मैले अघि नै भनिसकेँ। सेइसो भनेको चाहिँ यो सरसफाइ भन्ने हुन्छ है, सफाइ गर्ने चाहिँ भन्ने हुन्छ, सरसफाइ भनौँ न है। सेइसो भनेको सेइसो सिटो ओइते कुदासाई भनेको छ है। सरसफाइ चाहिँ गरेर चाहिँ के गर्नु त राखिदिनुहोस् भनेर चाहिँ भनेको छ सेन्टेन्समा। मेन कुरा चाहिँ हामीले यो सेइसो अन्डरलाइन गरेको चाहिँ ठ्याक्कै हामीले तल मिल्ने चाहिँ कुन हुन्छ हेरौँ त। एमा रहेको छ इन्सेको सुरुको त देश भनेको छ है। यो भनेको चाहिँ खानु वा यो पिउने चाहिँ भन्ने कुरा हो, पिउनु चाहिँ हो भनेको छ। अनि बीमा रहेको छ खाइजो सुरुको देश भनेको छ। खाइजो सुरुको देश भनेको चाहिँ बिरामी मान्छेहरूलाई चाहिँ सहायता गर्न है, हिँड्ने वा दैनिक काममा चाहिँ हेल्प गर्ने कुरा चाहिँ भएको छ। अनि सीमा रहेको छ क्यौ केही सुरुको देश भनेको छ है। क्यौ केही सुरुको देश भनेको चाहिँ आराम गर्ने कुरा चाहिँ रहेको छ। अनि डीमा रहेको छ सोजी सुरुकुतो देश भनेको छ है। सोजी सुरुकुतो देश भनेको चाहिँ सरसफाइ गर्ने चाहिँ कुरा रहेको छ। यो सोजी सुरुकुतो देश भनेको चाहिँ सरसफाइ गर्ने कुरा हो त, अब गर्ने कुरा हो। त्यो सोजी सुरुकुतो देश भनेको चाहिँ यो सरसफाइ गर्नु चाहिँ हो भन्ने हुन्छ। त्यही भएर चाहिँ सेइसोसँग चाहिँ हाम्रो ठ्याक्कै मिल्ने चाहिँ डीको हुने भयो है त। अब सरसफाइ गर्ने कुरा चाहिँ रहेको छ, त्यही भएर चाहिँ सेइसो र सोजी चाहिँ ठ्याक्कै ओनाजी चाहिँ रहेको छ। त्यही भएर चाहिँ यसको ठ्याक्कै एन्सर चाहिँ डीको हुने भयो है त। ल अर्कोमा हेरौँ। चारमा पनि रहेको छ है। त्यस्तै यो अन्डरलाइनमा दिएको चाहिँ हामीले ठ्याक्कै यसको ओनाजी चाहिँ छान्न पर्ने हुन्छ। हेरौँ है त। ल चारमा रहेको छ तानसान कोनो हाको ओ कोही सिचु नि मते इत्ते कुदासाई भनेर भनिएको छ है। यो भनेको चाहिँ तानजीले चाहिँ यो बाकसलाई चाहिँ कपडा फेर्ने रुममा चाहिँ कपडा फेर्ने लुगामा चाहिँ कपडा फेर्ने रुममा चाहिँ लगिदिनुहोस् भनेर भनेको छ है। यो कोइसिचु भन्ने चाहिँ यो चेन्जिङ रुम चाहिँ भन्ने हुन्छ है, कपडा फेर्ने रुम चाहिँ भन्ने हुन्छ। हामीले यसको कोही सिचुको चाहिँ ठ्याक्कै ओनाजी इमी लाग्ने चाहिँ कुन चाहिँ मिल्दो रहेछ हेरौँ है त। ल एमा रहेको छ सेउकुजी ओ सुरु तोकोरो भनेर भनेको छ है। यो सेउकुजी ओ सुरु तोकोरो भनेको चाहिँ खाना खाने ठाउँ चाहिँ भन्ने चाहिँ कुरा रहेको छ, खाना खाने ठाउँ भन्ने कुरा रहेको छ। अनि बीमा रहेको छ उन्दो ओ सुरु तोकोरो भनेर भनेको छ, यो चाहिँ व्यायाम गर्ने ठाउँको बारेमा चाहिँ बताएको छ। अनि सीमा रहेको छ किगाई ओ सुरु तोकोरो भनेको छ है। यो भनेको चाहिँ कपडा चाहिँ फेर्ने चाहिँ रुम है, चेन्जिङ रुमलाई चाहिँ देखाएको छ। अनि डीमा रहेको छ खाइगो सुरु तोकोरो भनेको छ है। यो चाहिँ मिटिङ गर्ने चाहिँ ठाउँ भनिएको छ। त्यही भएर चाहिँ हाम्रो यो कोही सिचुको चाहिँ चेन्जिङ रुम है, यो कपडा फेर्ने रुमको चाहिँ ठ्याक्कै मिल्न कुन गयो त, ठ्याक्कै त्यसको अर्थ लाग्ने चाहिँ कुन गयो त, किगाई सुरु तोकोरो भन्ने चाहिँ हुन्छ है।
यसको त्यही भएर चाहिँ ओनाजी चाहिँ मिल्न जान्छ किगाई सुरु टोकरोको चाहिँ कोइसिचु हो, ए कोइसिचु चाहिँ ठ्याक्कै मिल्न गयो है त। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो सीको भयो है त। ल अर्कोमा हेरौँ। पाँचमा रहेको छ ओनाजी कोतोबा एरान्दे कुदासाई भनेको छ। उस्तै अर्थ भएको चाहिँ शब्द चाहिँ चुज गर्नुहोस् भनेर भनेको छ है त। हेरौँ, यसमा चाहिँ मेनखाई किन्सी भनेको छ। मेनखाई किन्सीको चाहिँ हामीले योसँग उस्तै ओनाजी चाहिँ हामीले एबिसिडी मध्ये चाहिँ छान्न पर्ने हुन्छ है त। उस्तै मिल्ने चाहिँ छान्न पर्ने हुन्छ। हेरौँ है त। ल हेरौँ, सुरुमा रहेको छ रोको गाचु तो सिचिगाचु वा सिसेचु देवा मेनखाई किन्सी देश भनेर भनेको छ है। जुन र जुलाई मन्थमा चाहिँ यो संस्थामा चाहिँ भेटघाट गर्न चाहिँ निषेध चाहिँ गरिएको छ भनेर भनेको छ है। मेनखाई किन्सी भनेको चाहिँ यो भेटघाट गर्न चाहिँ निषेध भन्ने चाहिँ हुन्छ है त। भेटघाट चाहिँ निषेध भन्ने चाहिँ हुन्छ। त्यही भएर हेरौँ है त तल एमा रहेको छ आउकोतो गा देखिमास भनेको छ है। यो भनेको चाहिँ भेटघाट चाहिँ गर्न सकिन्छ भनेर भनेको छ। अनि बीमा रहेको छ सान्का सितेमोका यी मासेन भनेर भनेको छ है। यो भनेको चाहिँ सहभागी भए पनि चाहिँ हुन्छ भनेर भनेको छ। अनि सीमा रहेको छ मेनकाई सितेवा इके मासेन भनेर भनेको छ है। भेटघाट गर्न चाहिँ के छ त पाइँदैन भनेर भनेको छ। भेटघाट गर्न चाहिँ मनाइ छ भनेर भनेको छ। अनि डीमा रहेको छ ताइत्यो ओ खाकुनिन सुरु कोतोवा तेकिमास भनेर भनेको छ। यो स्वास्थ्य अवस्थामा चाहिँ जाँच गर्न सकिन्छ भनेर भनेको छ। यो त झन् मिल्दै मिलेन। त्यही भएर हाम्रो यसको मेनखाई किन्सीको चाहिँ उस्तै ओनाजी चाहिँ कुन मिल्ने भयो त हाम्रो सीको हुने भयो त। मेनखाई सिके एकिमासेन भनेको चाहिँ यो भेटघाट गर्न चाहिँ पाइँदैन भनेर भनेको छ है। त्यही भएर मेनखाई किन्सी भनेको यो भेटघाट गर्न निषेध र मेनखाई सिके इकेमासेन भनेको चाहिँ ठ्याक्कै उस्तै पर्न चाहिँ गइरहेको छ। त्यही भएर चाहिँ ठ्याक्कै एन्सर चाहिँ सीको हुने भयो है त। ल अब छमा हेरौँ। छमा पनि अनाजी कोतोवा एरान्दे कुदासाई भनेको छ। यसमा चाहिँ सोकुते दिएको छ है। सोकुते चाहिँ हामीले ठ्याक्कै ओनाजी चाहिँ छान्नुपर्ने हुन्छ है त। ल हेरौँ, किमुरा सानो सोकुतेगा हारैतेमास भनेको छ है। यो किमुराजीको चाहिँ के छ अरे सोकुते भनेको चाहिँ पैताला है। किमुराजीको चाहिँ पैताला चाहिँ के भएको छ अरे सुन्निएको छ भनेर चाहिँ भनिएको छ है त। सोकुते भनेको चाहिँ हामीले के भन्नुभयो, सोकुते भनेको पैताला भन्ने हुन्छ। यसको चाहिँ ठ्याक्कै ओनाजी चाहिँ हेरौँ है त कुन हुन्छ। एमा रहेको छ आसिनुको भनेको छ है। आसिनुको भनेको चाहिँ यो खुट्टाको चाहिँ माथिल्लो भाग भन्ने चाहिँ हुन्छ है। जुन चाहिँ यो त्यो खुट्टाको चाहिँ जो पछाडिको भाग भन्ने हुन्छ। अनि बीमा रहेको छ आसिनो उरा भनेको छ है। आसिनो उरा भनेको चाहिँ पैताला भन्ने हुन्छ है। अनि सीमा रहेको छ आसिकुबी भनेको चाहिँ त्यो खुट्टाको चाहिँ जोर्नी के भन्छ अरे गोली गाँठो के गोली गाँठो, त्यो गोली गाँठो हुन्छ नि खुट्टाको जोर्नी है, आसिकुबी भनेको। अनि डीमा रहेको छ चुमासाकी भनेको छ। चुमासाकी भनेको चाहिँ जुन त्यो खुट्टाको चाहिँ औँलाको चाहिँ टुप्पो भन्ने हुन्छ है, औँलाको टुप्पो। अनि हाम्रो यहाँ चाहिँ के देखाएको छ सोकुतेको चाहिँ हामीले यहाँ चाहिँ है लागेको छ। ठ्याक्कै यसको सोकुतेको चाहिँ ओनाजी कुन हुने भएछ, ओनाजी कुतोवा चाहिँ हाम्रो बीको हुने भए। आसिनो उरा भनेको पैताला, ठ्याक्कै आसिनो उरा भनेको पैताला, सुकुते भनेको पनि पैताला। त्यही भएर यसको ओनाजी चाहिँ बीको हुने भयो त। ठ्याक्कै एन्सर बीको रहेको छ। ल अब सातमा हेरौँ। सातमा चाहिँ नियो भनेको छ। नियो भनेको चाहिँ पिसाब भन्ने हुन्छ है। नियो भनेको पिसाब। हाम्रो यो मेन चाहिँ हामीले यो न्युको चाहिँ ठ्याक्कै ओनाजी चाहिँ छान्न पठाएको छ है त। न्यु त ओनाजी कोतोवा यान्दे कुदासाई भनेको छ। ठ्याक्कै यसको ओनाजी अर्थ चाहिँ चुज गर्नुपर्ने रहेछ त। ल एमा रहेको छ सिक्को भनेको छ है। सिक्को भनेको र न्यु भनेको चाहिँ सेम मिनिङ हो, त्यही भएर चाहिँ यसको ओनाजी चाहिँ सिक्को। अनि बीमा रहेको छ बेन्जा भनेको छ। बेन्जा भनेको चाहिँ टोइलेटको जुन चाहिँ त्यो माथिल्लो भाग है, टोइलेटको चाहिँ सिट भनेको छ। बेन्जा भनेको टोइलेटको सिट। अनि सीमा रहेको छ किगाइरु भनेको छ है। किगाइरु भनेको त अब लुगा फेर्ने कुरा हो, यो त झन् अब कता कता यो कुरै मिलेन। अनि डीमा रहेको छ हाइसेचु भनेको छ है। हाइसेचु भनेको नि यो दिसा पिसाब चाहिँ गर्ने कुरा चाहिँ रहेको छ। दिसा पिसाब चाहिँ गर्ने भनेको छ, यो चाहिँ मिलेन है। न्युको चाहिँ ठ्याक्कै ओनाजी चाहिँ कुन हुने भयो त? सिक्को हुने भयो है। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ ए हुने भयो है त, सिक्को। न्युको चाहिँ सिक्को हुने भयो है। ल अब आठमा हेरौँ। आठमा चाहिँ यो ओनाजी कोतोबा एरान्दे कुदासाई भनेको छ है। यसमा नि उस्तै चाहिँ ओनाजी कोतोबा चाहिँ थाहा नपाउने हुन्छ यहाँ है त। हाक्कान भनेको छ है। हाक्कान भनेको चाहिँ के हो त? हाक्कान भनेको चाहिँ पसिना भन्ने हुन्छ है। यो पसिना चाहिँ यहाँ हाम्रो कुन चाहिँ हो त पसिना हुने चाहिँ हामीले हेरौँ है त। पहिला यो सेन्टेन्स हेरौँ। योरुनी हाक्कान गा ओइनोदे किगायो योइ सीमा सीता भनेर भनेको छ है। यो रातिमा चाहिँ पसिना चाहिँ आउने भएकाले चाहिँ फेर्ने कपडा चाहिँ के गरे त रेडी गरे भनेर चाहिँ भनेको छ है। रातिमा चाहिँ एकदम पसिना हुन्छ नि त, कसैले चाहिँ एकदम धेरै पसिना आएर चाहिँ कपडा फेरेको हुन्छ नि त है। त्यहाँ चाहिँ रातिमा चाहिँ धेरै पसिना आएर चाहिँ आउने भएकाले चाहिँ कपडा चाहिँ के गरे त रेडी गरेर चाहिँ राखे भनेर भनेको छ है त। हाक्खान भनेको चाहिँ पसिना है त। ल हेरौँ, एमा रहेको छ इटाई भनेको छ है। इटाई भनेको त दुख्नु हो। अनि बीमा रहेको छ थावी भनेको छ। थावी भनेको चाहिँ चिलाउनु भन्ने हुन्छ। चिलाउनु यो झन् मिल्छ त, पसिना र चिलाउनु त मिल्दैन है। सीमा रहेको छ आसे भनेको छ है। आसे भनेको पनि के हुन्छ त? हाखान र आसेको चाहिँ पसिना भन्ने हुन्छ है। त्यही भएर यसको ओनाजी चाहिँ पसिना चाहिँ हुने भयो। ठ्याक्कै मिल्न चाहिँ पसिना भन्ने चाहिँ आसे भन्ने चाहिँ मिल्ने भयो। डीमा रहेको चाहिँ औतो भनेको चाहिँ, औतो भनेको चाहिँ के हो? यो वाक वाक गर्ने, बान्ता गर्नु भन्ने हुन्छ। यो त झन् मिल्दै मिलेन। त्यही भएर यसको हाक्खानको चाहिँ कुन हुने भयो त? ओनाजी कोतोबा चाहिँ आसे भन्ने चाहिँ मिल्ने भयो है त। आसे भनेको चाहिँ हाखान भन्ने चाहिँ पसिना चाहिँ रहेको छ है। ल अब अर्कोमा हेरौँ। अर्कोमा ओनाजी कोतोबा एरान्दे कुदासाई भनेको छ। योकुसेचु भनेको चाहिँ, योकुसेचु भनेको चाहिँ के भनेको चाहिँ, योकुसेचु भनेको चाहिँ बाथरुम है। योकुसेचु भनेको चाहिँ बाथरुम। अब यो बाथरुमसँग चाहिँ ठ्याक्कै मिल्ने चाहिँ कुन चाहिँ है, यो अर्थ चाहिँ कुन चाहिँ लाग्ने भयो हेरौँ है त। मिरासान हायाकु योकुसेचु नि इत्ते ताओरु ओ मत्ते किते कुदासाई भनेर भनेको छ है। मिराजीलाई चाहिँ यो छिटो चाहिँ बाथरुममा, मिराजी छिटो बाथरुममा गएर चाहिँ के भनेको छ त? बाथरुममा गएर चाहिँ यो टावल क्या है, यो तौलिया भन्नुहुन्छ नि त, टावल लिएर चाहिँ आउनुहोस् भनेर भनेको छ है। मिराजीले चाहिँ छिटो चाहिँ यो बाथरुममा है, यो सेचु भनेको बाथरुम मेन चाहिँ हामीले यो हेर्नुपर्ने हुन्छ। बाथरुममा गएर चाहिँ छिटो टावल चाहिँ लिएर आउनुहोस् भनेर भनेको छ है। मेन कुरा चाहिँ यो बाथरुमसँग चाहिँ ठ्याक्कै मिल्ने चाहिँ कुन हुन्छ त हेरौँ है त। एमा रहेको छ सेन्ताको सुरु टोकरो भनेको छ है। सेन्ताको सुरु टोकरो भनेको छ लुगा धुने चाहिँ ठाउँ भनेको छ। अनि बीमा रहेको छ फुकुओ मेगुतो टोकरो भनेको छ है। यो कपडा चाहिँ फुकाल्ने ठाउँ भनेको छ। मेन चाहिँ बाथरुमको कुरा चाहिँ गरिएको छ है त। सीमा रहेको चाहिँ तेरेबियो मिरु टोकरो भनेको छ है। टेलिभिजन हेर्ने चाहिँ ठाउँ भनेको छ। अब बाथरुममा त अब टेलिभिजन हेर्ने ठाउँ त अब हुँदैन होइन। अब डीमा रहेको छ ओफुरोनी हाइरु टोकरो भनेको छ। ओफुरोनी हाइरु टोकरो भनेको चाहिँ यो बाथरुममा चाहिँ नुहाउने ठाउँ है, नुहाउने ठाउँ भनौँ न। माथि चाहिँ यो कसैको चाहिँ बाथरुम भनेको चाहिँ अब बाथरुममा हामीले के के गर्ने त?
नुहाउने है, नुहाउने चाहिँ गरेको छ। त्यही भएर चाहिँ डीमा चाहिँ ओफुरोनी हाइरु तोकोरो भनेको चाहिँ नुहाउने चाहिँ ठाउँ भनेको छ। त्यही भएर यसको चाहिँ मेन चाहिँ ओफुरोनीमा छिर्ने चाहिँ कुरा चाहिँ गरेको छ। त्यही भएर चाहिँ यसको यो चाहिँ ठ्याक्कै उस्तै मिल्न सक्ने चाहिँ कुन हुने भयो त? ओफुरोनी हाइरु तोकोरो चाहिँ मिल्न गयो है त। सेन्ताको लुगा धुने ठाउँ अब मिल्दै मिलेन है। फुको मेगु तोकोरो भनेको यो कपडा फुकाल्ने ठाउँ। अनि त्यहाँ सीमा टेलिभिजन मेरो तोकोरो भनेको चाहिँ टेलिभिजन चाहिँ हेर्ने ठाउँ भनेको चाहिँ ठ्याक्कै हाम्रो उस्तै मिल्न जाने चाहिँ ओफुरोनी हाइरु तोकोरो चाहिँ ठ्याक्कै चाहिँ यो क्वेसनको आन्सर चाहिँ मिल्न गयो है त। त्यही भएर यसको एन्सर चाहिँ डीको हुने भयो है त। ल अब 10मा हेरौँ। 10मा पनि है हाम्रो यसमा चाहिँ ओनाजी इमी चाहिँ एरान्दे कुदासाई भनेको चाहिँ ओनाजी चाहिँ हामीले यसमा चाहिँ उस्तै त्यस्तै चाहिँ छान्नु पर्ने हुन्छ। यसमा चित्रमा पनि देखाइरहेको रहेछ है त। हामीले यसमा सेन्टेन्समा बुझेन भने चित्र अनुसार पनि हामीले गर्न सकिन्छ। ल हेरौँ है त, ओनाजी इमी एरान्दे कुदासाई भनेको चाहिँ उस्तै अर्थ भएको वाक्य चाहिँ मिल्ने चाहिँ सब मिल्ने वाक्य चाहिँ छान्न पठाएको छ है त। कोरेसियानो दोगियो मिमामोरी मिमाओते इमास भनेको छ है। हाम्रो यसमा चाहिँ कुन हुने भएपछि यो मिमामोरी भन्ने चाहिँ हुन्छ। मिमामोरीको चाहिँ मिमामत्ते चाहिँ गरिएको छ है त। यो कोरेसिया भनेको चाहिँ वृद्ध मान्छेले चाहिँ वृद्ध व्यक्तिले चाहिँ गरिरहेको चाहिँ गतिविधि चाहिँ है यो चालचलनलाई चाहिँ के गरेको छ त मिमामोरी भनेको चाहिँ। मिमामोरी भनेको चाहिँ यो एकदम हेर्ने है, निगरानी भनौँ न, निगरानी है। मिमामोरी भने चाहिँ निगरानी चाहिँ गरिएको छ भनेर चाहिँ भनेको छ, हेर्दैछ भनेर चाहिँ भनेको छ। है त। हामीले मेन कुरा चाहिँ चित्रमा हेर्ने भन्दा पनि चाहिँ हामीले यसमा चाहिँ हाम्रो लाइनमा चाहिँ मिमामरीको चाहिँ ठ्याक्कै हामीले त्यहाँ चाहिँ वाक्य चाहिँ कुन मिल्छ त हेरौँ है त। एमा रहेको छ खारादानो गोरुसिया च्यान्तो आरो कोतो भनेको छ है। यो शरीरको है प्रयोगकर्ताको शरीरमा चाहिँ के भनेको चाहिँ राम्ररी धुन चाहिँ कुरा गरेको छ। अनि बीमा रहेको छ खाइगोसिकुवा कोरोसिया ओ मेरो कोतो भनेको छ है। यो केयर गिभर चाहिँ वृद्ध व्यक्तिले चाहिँ के भन्छ हेर्नु भन्ने चाहिँ कुरा गरेको छ है त। निगरानी गर्नु र हेर्नु चाहिँ उस्तै पर्न चाहिँ गयो। अनि सीमा रहेको छ, अरू पनि हेरौँ। टोकी कोरोसिया नो आसियो आसी आसी ओकिनी ओकी कोतो भनेको छ है। ओको कोतो भनेको छ जुन चाहिँ वृद्ध व्यक्तिको चाहिँ आसी है खुट्टा चाहिँ राख्ने ठाउँमा चाहिँ राख्नु भनेर भनेको छ है त। अनि डीमा रहेको छ कोरोस्यावा खानगोसियो पनि तानुमो कोतो भनेको छ है। यो भनेको चाहिँ वृद्ध व्यक्तिको चाहिँ यो नर्सिङ स्टाफसँग चाहिँ हेल्प चाहिँ के गर्ने माग्ने चाहिँ कुरा गरेको छ है त। अब यो त मिल्दै मिलेन मेन। अब उस्तै चाहिँ अब एमा चाहिँ अब यो राम्ररी शरीरको चाहिँ राम्ररी धुने चाहिँ कुरा गरेको छ। बीमा चाहिँ यो हेर्ने निगरानी गर्ने हेर्नु भनेको उस्तै पर्न गयो। अनि सीमा रहेको छ, सीको चाहिँ त्यो खुट्टामा चाहिँ राम्ररी चाहिँ ठाउँ राख्ने भनेको राख्ने ठाउँ चाहिँ भनेको छ। अब डीको चाहिँ अब त्यो स्टाफसँग चाहिँ हेल्प माग्ने चाहिँ कुरा गरेको छ। अब त्यही भएर चाहिँ यसको ठ्याक्कै एन्सर उस्तै पर्न गएको छ। कुन हुने भयो त? डीको चाहिँ ठ्याक्कै यो मेरो चाहिँ भनेर भनेको छ। मिमाउने निगरानी गर्नु र यो मेरो हेर्नु चाहिँ उस्तै पर्न गयो। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ बीको चाहिँ हुन गयो है त। त्यही भएर यसको एन्सर चाहिँ अब बीको भयो है त। ल अर्कोमा हेरौँ, 11मा हेरौँ। ओनाजी कोतोवा एरान्दे कुदासाई भनेको छ है। उस्तै चाहिँ समान अर्थ चाहिँ छान्न पर्ने हुन्छ है त। ल हेरौँ। आचुई रिउ सुगु ताबेनी ताबेरु नोवा किकेन देशकार सुकोसी किमासिते कुदासाई भनेर भनेको छ है। मेन चाहिँ हामीले यहाँ पोस्टर लगाएको चाहिँ हेर्न पर्ने हुन्छ। किकेन भनेको के हो त? किकेन भनेको खतरनाक है त, डेन्जरस भन्ने हुन्छ।
अब यसको यो किकेनको चाहिँ कुन मिल्छ त है, यो ठ्याक्कै यहाँ तल चाहिँ हेर्नुपर्ने हुन्छ। अब यहाँ सेन्टेन्समा के भनेको छ भनेको चाहिँ यो तातो खाना चाहिँ तुरुन्तै चाहिँ खायो भने चाहिँ के हुन्छ चाहिँ, तुरुन्तै खायो भने चाहिँ खतरनाक चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ। त्यसैले चाहिँ कृपया के बेर चाहिँ चिसो चाहिँ राख्नुहोस् भनेर चाहिँ भनेको छ है त। अब किकेन भनेको एकदम डेन्जरस खतरनाक भन्ने हुन्छ। अब यसको चाहिँ हामीले यहाँ तल चाहिँ ठ्याक्कै ओनाजी चाहिँ कुन मिल्न गयो त हेरौँ है त। सेम अर्थ चाहिँ अब साबेसी भनेको चाहिँ अब एक्लोपन भन्ने हुन्छ, जुन चाहिँ यो उदास हुने कुरा चाहिँ गरिएको छ। अनि बीमा रहेको छ साबिसी भनेको छ, ए कि सरी किबिसी भनेको छ। अब किबिसी भनेको चाहिँ एकदम कडा के कडा कठोर हुने भन्ने चाहिँ कुरा हो। अब किकेनको चाहिँ यो अब किबिसी त अब एकदम मिल्दै मिल्दैन। सीमा रहेको छ आबुनाई भनेको है, आबुनाई भनेको नि डेन्जरस खतरनाक हुने है। अनि डीमा रहेको छ मुजुखासी भनेको चाहिँ अब यो त गाह्रो कठिन हुनु भन्ने चाहिँ हुन्छ, मुजुखासी भनेको गाह्रो। अब यहाँ किकिन भनेको चाहिँ किकिनमा चाहिँ अन्डर यहाँ चाहिँ कोष्ठ दिएको छ। किकिन चाहिँ हाम्रो कुन हुने भयो त? किकेन अबुनाई, किकेन र अबुनाई चाहिँ सेम ओनाजी चाहिँ कोतोबा चाहिँ लाग्ने भयो है त, सेम मिनिङ चाहिँ लाग्ने भयो। त्यही भएर चाहिँ किकेनको चाहिँ कुन हुने भयो त? अबुनाई है त, डेन्जरस खतरनाक भन्ने चाहिँ हुन्छ। ल 12मा हेरौँ। 12मा चाहिँ रहेको छ गास्यो भनेको छ है त, गास्यो है। अनाजी गास्यो सुरु मायनी ताइच्यो खाकुनी सीमा भनेको छ है त। अब यो गास्यो भनेको चाहिँ यो बेडमा चाहिँ आराम गर्ने चाहिँ कुरा रहेको छ है त। गास्यो भने चाहिँ बेडमा चाहिँ आराम गर्ने है, सुत्ने कुरा चाहिँ रहेको छ। गास्यो भनेको त्यही हो, बेडमा चाहिँ सुत्ने आराम गर्ने चाहिँ रहेको छ। गास्यो सुरु मायनी ताइच्यो खाकुनी सीमास भनेको छ है। बेडमा सुत्नु चाहिँ के गर्नुहुन्छ, ताइच्यो यो शरीरको अवस्था चाहिँ जाँच गर्छु चाहिँ भनेको छ है त। ल तल हेरौँ। एमा रहेको छ बेडदोकारा कुरुमा इसु मादे नोकोतो भनेको छ है। यो बेडबाट चाहिँ के रहेछ, बेडबाट चाहिँ व्हिल चेयरमा चाहिँ जाने चाहिँ कुरा गरेको छ है त। बेडसम्म चाहिँ कुरा रहेको छ। बीमा रहेको छ कुरुमा इसु इजो सुरुकोतो भनेको छ है। यो व्हिल चेयरमा चाहिँ इजो चाहिँ गर्ने चाहिँ कुरा हुनेको छ है त। अनि सीमा रहेको छ बेडदो नादोनी नेरु कोतो भनेको चाहिँ बेडदो आदि त्योबाट चाहिँ बेडदो आदि त्यो ठाउँबाट चाहिँ सुत्नु कुरा चाहिँ गरिएको छ है त, सुत्ने कुरा गरिएको छ। अनि डीमा रहेको छ ओसी बोरु हो अरुसु कोतो भनेको छ है। यो भनेको चाहिँ ओसी बोरो है, यो तौलिया चाहिँ झार्ने कुरा गरेको छ। अब यो त झन् मिल्दै मिल्दैन। अब सी को चाहिँ एकदम ठ्याक्कै माथि यो गाँसेसँग चाहिँ मिल्न चाहिँ गयो है। यो बेडदो नादोनी नेरु कोतो भनेको चाहिँ बेड आदिमा चाहिँ यो ठाउँमा चाहिँ सुत्ने चाहिँ कुरा गरेको चाहिँ माथि यो गाँस्यो भनेको पनि सेम बेडमा चाहिँ सुत्ने कुरा चाहिँ गरेको छ। त्यही भएर चाहिँ यसको कुरा मेन चाहिँ हामीले कोष्टमा हेरेको चाहिँ हेर्न पर्ने हुन्छ। त्यही भएर यसको ओनाजी चाहिँ यो बेडदो नादोनी नेरु कोतो भन्ने चाहिँ भनेको चाहिँ मिल्न गयो है त। त्यही भएर यसको एन्सर चाहिँ सीको हुने भयो है त। ल 13मा हेरौँ। अनाजी कोतो बाहिर कुदासाई भनेको छ है। ल हेरौँ यसमा कोष्टमा चाहिँ सिरी भनेको छ, सिरो भनेको चाहिँ यो निताम्ब है, ठिलो अथवा यो काख भन्ने चाहिँ भन्ने हुन्छ। हेरौँ सुमिमासेन यामादा सान सरी सान सान भएछ, यामादा सानो सिरी गा आखाइदेसियो भनेको छ है। एक्सक्युज मी, यामादाजीको चाहिँ सिरी चाहिँ आखाइ भएको छ भनेको छ है, रातो भएको छ भनेको छ। यो सिरी भनेको चाहिँ निताम्ब है त, निताम्ब ठ्याक्कै चाहिँ तल कुन मिल्छ हेरौँ है त। एमा रहेको छ हिजा भनेको छ है, हिजा भनेको चाहिँ घुँडा है त, घुँडा। अनि बीमा रहेको छ कुबी भनेको छ, कुबी भनेको चाहिँ यो घाँटी भन्ने हुन्छ, घाँटी है त कुबी भनेको। सीमा रहेको छ ओनाखा भनेको छ, ओनाखा भनेको पेट, पेट मिल्दै। डीमा रहेको छ, डीमा भनेको डेन्बु है, डेन्बु भनेको चाहिँ के हो त? डेन्बु भनेको सिरी है त, डेन्बु र सिरी, यो डेन्बु भनेको नितम्ब है त, जुन यो फिलो भन्छ। सिरी भनेको पनि के हुने भयो त? फिलो, यो नितम्ब भन्ने हुन्छ। सिरी र यो डेन्बु भनेको चाहिँ उस्तै बन्न गयो है त। यसको ओनाजी चाहिँ डेन्बु र सिरी हुने, ए डेन्बुको चाहिँ सिरी हुने भयो त। त्यही भएर यसको एन्सर चाहिँ डेन्बु हुने भयो त डीको। ल ल, सरी, यति नै रहेछ आजलाई चाहिँ यति नै। ल।
बाई बाई, जय माता।